कुन जमानामा छौँ हामी? हामी नेपाली कुन जमानामा कुन दुनियाँमा छौँ? यत्रो 21औँ शताब्दीमा अहिलेको यस्तो परिस्थितिमा यस्तो बेलामा पनि हामी जातभातको कुराले यसरी एकअर्कामा रिस राग के हो यो? जातको कुरा अझै कसरी हुनसक्छ यार? हामी त्योभन्दा माथि उठ्न सक्दैनौँ भनेको यो सोच हाम्रो बदल्न सक्दैनौँ। जातको रिजनले मान्छेलाई मार्नु, बाफ्रे के भयो हेर्नु त यहाँ यो घटना हेर्नु। आजको जुन मैले यो जुन घटना आज पढेँ मलाई एकदम एकदम अपत्यारिलो लाग्यो। यस्तो हुनै नसक्ने चिज गरेँ कि गर्नै नहुने चिज गरेँ। दोषीलाई एकदम कारवाहीको माग गर्छु। मृतकलाई हार्दिक श्रद्धाञ्जली। मृतकको फोटो एकचोटि फेरि देखाउँछु। हात तगारो भयो यहाँ प्रेममा, प्रेम गर्दा उपहारमा मृत्यु जातले गर्दा। सुषमा मल्लसँग प्रेम गरेका नवराज विश्वकर्माले आफ्नो प्रेमिकालाई लिन जाँदा, साथीहरू मिलेर लिन जाँदाखेरि गाउँलेले कुटपिट गरेर मारिदिए। केटी आफैले फोन गरेर मलाई लिन आऊ भनेपछि उनीसहित 19 जना चाहिँ लिन भनेर गएका थिए है आफ्नो घरबाट। अब आमाले चाहिँ यता छोरो बुहारी लिन गयो भन्ठानिन्, उता गाउँले जम्मा भएर भिड भएर उसलाई कुटेर मारिदिएछन्। यो कस्तो कस्तो हुनै नसक्ने चिज गरेका छन् कि यहाँ। 20 वर्षका नवराजले भर्खरै +2 पास गरेका थिए। प्रेमिका चाहिँ पहिला पनि उसको केटाको नवराजको घरमा आएर 2-4 दिन बसेर पनि गएकी थिइन् रे है। भनेपछि त प्रेम सम्बन्ध सबैलाई थाहा थियो। सम्बन्ध थाहा भइसकेपछि केटीले नै मलाई लिन आऊ भनेर लकडाउनको बेला बोलाउँदा जाँदाखेरि के गर्नु भनेको केटीलाई पनि डराएर धम्काएर बोलाउन लगा हुन् कि आयो भनेर थाहा पासी जबरजस्ती बिहा गरिदिन ला हुन् कि केटीको बिहा गरिदिन लासी केटीले बोला हो। तर ऊ पनि नवराजलाई पनि मारिदिए, नवराजको एकजना साथीलाई पनि मारिदिए, मारेर खोलामा फालिदिए। अरूले 12-13 जनालाई पुलिसले समातेर हाल्यो। यो जुन काम गरे जातको नाममा गरे कि मल्लसित विश्वकर्माले बिहा गर्ने भने जस्तो गरे। यो कार्य एकदम एकदम निन्दनीय छ है। हामी जातपातको कुरामा अझै अल्झिएका छौँ कि संसार कहाँ पुगिसक्यो, हामी त्यही सानो सानो कुरामा अल्झिएर बल्झिएर बसेर भएन। नेपालमा हरेक फिल्डमा हरेक जहाँ पनि है हामी यो भन्छ त्यो भन्छ होइन, यो जात पछाडि त्यो जात पछाडि भन्छ, ठिक छ। यहाँ जात पनि यस्तो छ कि फेरि जात पैसा छ भने मान्छेसित त्यसलाई जात हेर्दैनन्, पैसा छैन भने जात हेर्छन्। यो सिस्टम बुझ्दिनँ कि मान्छे धनी भइसकेपछि चाहिँ जातपात केही हुँदैन, गरिब मान्छे चाहिँ पुरा जातपात हुन्छ। नेपाल यस्तो भइसक्यो। र एउटै समाज छ भने त्यहाँ चाहिँ गाउँतिर एकदम यो जानकारी दिन जरुरी छ कि मान्छेलाई बुझाउनु जरुरी छ। बुझाए पनि हुँदैन, मान्छेको मानसिकतामा घुस्न जरुरी छ। पढे लेखेको मान्छे पनि टेर्दैनन्। जात भनेपछि जात जात हरेक है। अनि हरेक जातभित्र पनि ब्रान्चहरू लेभल जस्तो हुन्छ कि फेरि के हो त्यो, यो लेभल यो लेभल यो लेभल भनेर, अनि त्यही लेभलभित्र नि एकअर्कालाई हेप्ने हुन्छ। यो सबै सिस्टम तरिकाले बनाएर यो सबै एकअर्कालाई हेपेर बडा खतम बनाएका छन्। यो घटना जुन भयो, घटनाको दोषीहरूलाई एकदम कारवाही हुनुपऱ्यो, त्यही भन्छु। अब अरू के भन्न सकिन्छ र? घटनाको बारेमा मैले न्युजमा जति हेरेँ त्यो कुरा म सेयर गर्दैछु है। जाजरकोटमा यो जुन घटना घट्यो है, उनीहरूको बिचमा कस्तो सम्बन्ध थियो भने उनीहरूको फेसबुकले पनि दर्शाउँदो रहेछ। उनीहरू एकअर्कालाई बुढाबुढी भन्ने, फेसबुकमा दुई तिनवटा आइडी बनाउने, त्यस सन्तोषले दुई तिनवटा आइडी बनाएका केटाले होइन, केटाले दुई तिनवटा आइडीमै केटीको फोटो चाहिँ प्रोफाइल पिक्चर राखेका, केटीले पनि दुईवटा आइडी बनाएर उसमा कमेन्ट गर्ने, यस्तो कुराहरू लेखेको छ है त्यो न्युज वेबसाइटले, न्युज पोर्टलले। घटनाको पुरा सत्य तथ्य छानबिन हुनुपऱ्यो, दोषीलाई एकदम कडाभन्दा कडा कारवाही हुनुपऱ्यो। जातको आधारमा गरेको भएर त्यसलाई अरू मृत्युदण्ड, अरूलाई कसरी त्यो मान्छे ज्यान मारेको केस लाग्छ त्यो प्लस यो विभेदको केस पनि लगाउनु पर्यो। एकदम निष्पक्ष छानबिन हुनु पर्यो। मेरो विचार त्यही हो। मलाई यो घटना जति निन्दनीय काम, यस्तो लकडाउनको बेला नेपाली एक युनिटी एक ढिक्का हुनुपर्ने बेला जातको नाममा एकअर्का फुटेर बसेछन्, फुटाएर बसेका छन्, मान्छे लडेका छन्, मान्छेलाई लडाउन खोजेका छन्। यस्तो यस्तो कारण नेपाली कसरी एक हुन सक्छ? नेपाली आफै एक युनाइट हुन सकिरहेको छैन। यो पारा भएन कि दोषीलाई कारवाही हुनु पर्यो। हस् त, न्युज पछाडि हाल, त्यो मैले वेबसाइट जुन हेरेको थिएँ त्यो वेबसाइटमा भएको सबै चिज म पछाडि हाल्छु। मैले जहाँबाट पढेको थिएँ यो कुरा न्युज। अब हेर्नुहोस्, अपराधीहरूलाई सामाजिक बहिष्कार पनि गर्नुपर्छ, कारवाही मात्रै होइन। र यति भन्दै सबै मिलेर बस्नुहोस्, यस्तो लफडा नगर्नुहोस्, जातपातको कुरोमा नलाग्नुहोस्। मान्छे है, मान्छे सबै एक हौँ भनेर बुझाउँ, नेपाली बनाउँ। जय नेपाल।